आफ्नो रिपोर्टिङका अन्य क्षेत्रहरूका तयारीहरू कामहरू छोडेर आइपुग्यो पनि सम्पन्न गर्यो र हामी असाध्यै उत्साहित पनि भएका छौँ। यत्रो ठुलो आयोजना सदरमुकाम बाहिर चुनौती हो भन्ने लाग्छ, तर यो के हो भने हामी हजारौँ विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यसँग, उसको सुरक्षासँग हामी जोडिन, त्यो घुमाउरो ढङ्गले हामी जोडिन आउने हुन्छ। प्रभावले, रवैयाले, त्यहाँको हुटिङ अथवा त्यहाँको अन्य विषयहरूले गर्दा विद्यार्थीहरू जति क्षमता छ त्यति त्यो ढङ्गले खोल्न नसक्ने, खेलाउन देखाउन नसक्ने, आफ्नो प्रतिभा जुन ढङ्गको छ त्यो उजागर हुन नसक्ने त्यो समस्या योभन्दा पहिला यो ग्रामीण क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रजीवहरूले, शिक्षक, खेल शिक्षकहरूले, खेलाडीहरूले पटक पटक गुनासो गरेको त्यो नजिर, त्यो कैयन उदाहरणहरू हामीसँग थियो। मैले गएको राष्ट्रपति रनिङ सिल्डको समापनमा पनि भनेको थिएँ, मैले अर्को वर्ष राष्ट्रपती रनिङ सिल्ड हामी बजारभन्दा बाहिर खेलाउँछौँ भनेका थियौँ। हामी त्यही प्रतिबद्धता र त्यही विद्यार्थी अभिभावकहरूको गुनासो र अपेक्षालाई यसपालि कति सकिन्छ प्रयत्न गरौँ भनेर हामी लागेका थियौँ। यो लाग्ने कुरामा यो बिचमा फेरि स्थानीय सरकार, यो सङ्घीयता, संविधानले पछिल्लो परिकल्पना गरेको यो राज्यको स्रोत, राज्यको चरित्र, यी धेरै विषयले हामीलाई अप्ठ्यारो बनाइदियो। खेलकुद विकास समिति रहने हो कि नरहने हो, जिल्ला खेलकुद भनेर जिल्लालाई नै नरहने एउटा माप के अरे सरकारी एउटा प्रावधानको बिचबाट अब खेलकुद रहन्छ कि रहन्न भन्ने हामी त्यो अप्ठ्यारो परिस्थितिमा रह्यौँ यो बिचमा, र हामीले हाम्रो हिसाबले अनुकूल निर्णय गर्न नसक्ने अवस्थामा पुग्यो। किन भन्दा भोलि स्थानीय तह मार्फतै यो आयोजना हुन्छ कि खेलकुद विकास समितिले गर्छ भन्ने त्यो एउटा हाम्रो त्यो बुझाइमा सधैँभरि अभाव रह्यो। तर हामीलाई के बुझाइ थियो भने जिल्ला समन्वय समिति मार्फत यो आयोजना पालिका स्तरमा र त्यसपछि जिल्ला स्तरमा गराउँछ होला भन्ने हाम्रो थियो। तर अस्ति भर्खरै नेपाल सरकार खेलकुद मन्त्रालय र यो राष्ट्रिय खेलकुद परिषदको संयुक्त बोर्ड मिटिङले यो चैत्र मसान्तसम्ममा 3 तहकै खेलकुद आयोजना सम्पन्न गरिसक्ने। विगतमा कस्तो हुन्थ्यो भने 74को आयोजना 75को वैशाख जेठ असारसम्म पनि चलिराखेको हुन्थ्यो। 73को आयोजना हामी 74को त्योसम्म पनि खेल्यौँ, खेलायौँ। तर अहिले के छ भने जिल्ला स्तरीय प्रतियोगिता पनि मसान्त, चैत्र मसान्तमा सकिसक्नुपर्ने भन्दा त्योभन्दा अगाडि सकिसक्नुपर्ने, प्रादेशिक पनि त्यही टाइममा र राष्ट्रिय खेलकुद कार्यक्रम पनि चैत्रको मसान्तसम्ममा सक्नै पर्ने भन्ने त्यो मन्त्री परिषदको निर्णय र त्यो निर्णयको प्रष्ट आशय के छ भने हिजो जीविस मातहत रहेर कार्यक्रम गर्ने हामीलाई त्यो निर्देशन आएको हुन्थ्यो र जिल्ला विकास समितिको एलडिओले सबै कुराको कोअर्डिनेसन गरिदिनुहुन्थ्यो, खेलकुद विकास समितिले व्यवस्थापकीय भूमिका मात्रै खेल्थ्यो होला। तर अहिले के छ भने खेलकुद विकास समिति हिजोको जुन स्थिति परिस्थितिमा छ त्योभन्दा अलिक भिन्न ढङ्गले सहकार्य गर्नुपर्ने ठाउँमा हामी आइयो। स्थानीय तहमा अधिकार सम्पन्न, स्थानीय तह स्रोत साधन सम्पन्न र बोलाउन, भेट्न, काम गर्न, सहकार्य गर्न सजिलो हुने सरकार आज हाम्रो सामु छ। त्यही सरकारसँग स्थानीय हिसाबले त्यहाँ अन्तर्घुरण भएर सहकार्य गर्नुपर्ने हामीलाई निर्देशन छ। परिषदको, नेपाल सरकारको खेलकुद मन्त्रालयको त्यो प्रष्ट हामीलाई त्यो ढङ्गको आशयको पत्र आएको कारण हामी छिटछिटो शैक्षिक तालिकालाई, परीक्षाको तालिकाहरूलाई पनि मिलाउनु पर्ने, यो अन्य उच्च माविलाई पनि समावेश गराउनु पर्ने छ। त्यो उच्च माविको परीक्षाको तालिका, यो प्याप्सनको रुटिन, यो सबै कुरा मिलाउँदाखेरि योभन्दा अर्को उपयुक्त समय भेटाउन हामीलाई अत्यन्तै गाह्रो भयो। हामी जिल्ला शिक्षाको हिजो जिल्ला शिक्षा अधिकारी पनि त्यहाँ हुनुहुन्थ्यो, शिष्य, उहाँहरूले पनि यो समयलाई उपयुक्त मान्नुभएको छ। हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ सबै विद्यालयलाई हिजोको जस्तै समन्वय जिल्ला शिक्षा अधिकारीले, जिल्ला समन्वय समितिले गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। हिजो त्यहाँ जिल्ला समन्वय समिति लगायत सबैको प्रतिबद्धता हामीले त्यहाँ प्राप्त गरेका छौँ। यस बिचमा हामीले यत्रो धेरै ठुलो प्रतियोगिता झन्डै 16 देखि 20 लाख रुपियाँ वरपर खर्च हुन्छ। यसको आम्दानीको स्रोत अत्यन्तै साँघुरो छ। जम्मा राष्ट्रिय खेलकुद परिषदले 4 लाख रुपियाँ पठाउँछ, त्यो पनि अहिले घटाएर पठाउँछ कि भन्ने एउटा डर पनि छ। स्थानीय सरकारबाटै तिमीहरूले चलाइ भनेर भनेको त्यो आशयले गर्दा त्यो घट्छ कि भन्ने छ। तर के हो भने हिजो पनि हामी 4 लाख रुपियाँ, 3 लाख रुपियाँ, 2.5 लाख रुपियाँ, 1 लाख रुपियाँ आउँदादेखि सुरु गरेको राष्ट्रपती रनिङ सिल्ड जहिले पनि हामी स्थानीय सहयोग चन्दादाताहरूको, सङ्घ संस्थाहरूको सहयोगबाटै हामी राम्रो ढङ्गले सम्पन्न गरेका छौँ। हामीले एउटा आयोजना गर्दा झन्डै 50-60 जना किसानको छोरा, मजदुरको छोरा, गाउँको ग्रामीण क्षेत्रको एउटा मान्छे, जुत्ता किन्न नसक्ने विद्यार्थी पनि अब्बल बनेर आज सिद्धान्त अधिकारी जस्तो अन्तर्राष्ट्रिय खेलाडी इन्डियामा आज दौडिँदैछन्। उनले व्यावसायिक जीवन त्यहाँ चलाइरहेका छन्। यसो धेरै प्रतिभाहरू एउटा आयोजनाले झन्डै 50 जना प्रतिभा उत्पादन गर्दो रहेछ। हामी समग्रमा हेऱ्यौँ भने 60वटा 7 पदक जित्दाखेरि 5वटा पदक जित्ने खेलाडी हामी म्याग्दीमा जन्माउँदो रहेछौँ। त्यो 5वटा पदक जित्ने म्याग्देली खेलाडीहरू, 60मा 5 जित्ने खेलाडीहरूको प्रतियोगिताको प्रस्फुटनको सुरुवात पनि यस्तै यस्तै आयोजनाहरू थिए। त्यसकारण हिजोको पुरानो एक चरणमा वीरेन्द्र सिल भनेर आयोजना हुने सरलाई त्यति बेला सरहरूलाई सबै याद छ। बरु हामी खेल्ने खेलाडी थियौँ, आयोजक अथवा विभिन्न ढङ्गले उहाँहरू रहनुभयो। त्यसैलाई देशको परिवर्तनसँग जोडेर अहिले राष्ट्रपति रनिङ सिल्ड बनाएको छ। यो राष्ट्रपति रनिङ सिल्ड गर्ने कुरामा हामीले यहाँ हामीलाई अप्ठ्यारो छ। हामीभन्दा माथिल्लो निकाय आज राज्यले परिकल्पना गरेका तहभित्र, श्रेणीभित्र आजको नगरपालिका, गाउँपालिका, खेलकुद विकास समितिभन्दा धेरै माथि पर्छ। यसको उचाइ, हाइट राज्य संविधानले यसलाई व्यवस्था त्यो ढङ्गले गरेको छ। हाम्रो मूल आयोजनामा तत् खालका स्थानीय गाउँपालिका, नगरपालिकाहरू आयोजक भइदिनु हुन्छ कि हुन्न भन्ने हामी हिजो त्रासमा थियौँ। हिजो भेलाको आयोजनामा पनि मैले श्रीजी त्यहाँ हुनुहुन्थ्यो, मैले त्यहाँ भनेको थिएँ हामीलाई अप्ठ्यारो थियो, फेरि पनि उहाँहरूले सहज ढङ्गले अप्नाइदिनु भयो, स्वीकार दिनुभयो र हामी अत्यन्त गौरवान्वित ढङ्गले अबको आयोजनाका बाँकी कामहरू रफ्तारमा गर्ने भनेर एउटा तालिका बनाएका छन्। त्यो तालिका अनुसार हामी अगाडि बढ्यौँ। अब आयोजना अगाडि बढ्यो, चौथो राष्ट्रपती रनिङ सिल्ड अब अगाडि बढ्यो। यो बढेको कुरा र यो सिजनमा भएका प्रगतिका कुराहरू कम्तीमा प्रेस मार्फत विगतमा खेलेको यहाँहरूको भूमिका, विगतमा यहाँहरूले खेलकुदलाई दिएको महत्त्व त्यो ढङ्गले दिनु हुने नै छ। त्योभन्दा फरक अहिले यो नगरपालिकाभन्दा बाहिर ल्याएर गर्ने कुरामा अलिकति मिडियाबाजी प्रचार तमाम म्याग्दी सबै मान्छेहरूको बिचमा समाचार अलिक कमजोर बन्छ कि भनेर प्रेस मिट पनि हामी यहीँ ठाउँमा गर्न आएका छौँ। मैले यो सन्दर्भ किन आवश्यक भन्न आवश्यक ठाने भन्दा बेनी बजारमा गर्दा हामीलाई खर्च पनि झन्डै एक तिहाई घट्ने, हाम्रो व्यवस्थापकीय झन्झट पनि हामीलाई 50% घट्ने, आवास, होटल सबै कुरा हामीलाई करिब 50% हामीलाई तनावहरू कम हुन्थ्यो। तर अहिले बढ्दैछ। हामी के मानेमा फेरि पनि हामी उत्साहित छौँ भन्दा स्थानीय गाउँपालिका, स्थानीय वडा, स्थानीय विद्यालय, विगतमा पनि स्थानीय विद्यालयलाई आयोजक बनाएर कार्यक्रम गर्ने नजिर छ पहिला वीरेन्द्र सिंह हुँदा। तर अहिले बजारमा हामीले गरिरहँदा, निरन्तर बजारमा भइरहँदा बजारको कुन विद्यालयलाई आयोजक बनाउने, अब प्रकाश माविलाई बनाउँदा अर्को सामुदायिक रिसाउँछ, सामुदायिकलाई बनाउँदा माउन्टलाई यो हुने भएर बजारमा आयोजना गर्दा खेलकुदले एक्लै आयोजना गर्ने। तर यहाँ के हो भने दुईवटा ठाउँमा दुईवटा मात्र विद्यालय, संस्थामा एउटा विद्यालय, तिनवटा विद्यालय प्रतियोगिता आयोजना हुने ठाउँमा भएको भएर हामीले त्यो ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भनेर धेरैजना आयोजकलाई अब आज मात्र पनि खबर गर्नु परेको स्थिति छ। भनेको 25 गते निर्णय गरियो, टाइट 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 एकदम हामी कति पनि बसेका छैनौँ।
र मेनली त व्यवस्थापनको कुरा हो। अनि व्यवस्थापनको कुरामा तपाईँहरूले जुन खालको एउटा परिकल्पना गरेर हाम्रो ठाउँमा गर्ने कार्यक्रम गर्ने सोच राखेर अनि एउटा कार्यक्रमको सेड्युल बनाउनु भएको छ, त्योमा पूर्ण रूपले हामीले हाम्रो यस्तो एउटा जनप्रतिनिधिको हिसाब र त्यहाँको स्थानीय व्यक्तिको तर्फबाट र त्यहाँको रहेको हरेक विभिन्न युवा क्लब र विद्यालय अन्य सामाजिक सङ्घ संस्था र हाम्रो धेरै नै छ। त्यहाँ लायन्स क्लब छ, लियो क्लब छ, रेड क्रसहरू छ, अन्य युवा क्लब आमासम्म त्यहाँ अत्यन्तै एकदमै सक्रिय हरेक कार्यक्रम गर्दा चाहिँ हामीलाई सपोर्ट गर्ने एउटा संस्था त्यहाँ टोल विकास समिति हरेक संस्थाहरू भएको कारणले गर्दा हाम्रो दरबारमा कार्यक्रम गर्नलाई असजिलो छैन। तपाईँलाई एकदमै रूपमा पूर्ण रूपमा तपाईँलाई सपोर्ट हुन्छ र आयो फाइनेन्सियल रूपमा चाहिँ मैले हिजो तपाईँलाई चाहिँ कुरा गरिसकेको छु, तपाईँले ल्याउनु भयो भने त्यहाँको स्थानीय स्तरमा रहेका व्यापारीलाई पनि हामी आफ्नो ठाउँबाट सहयोग गर्नको लागि हामी आफै हिँडेर तपाईँलाई सहयोग गर्छौँ। र यो कार्यक्रमले गर्दा गाउँमा रहेका कुना कुनामा रहेका एउटा प्रतिभा अनि आफूमा भएको क्षमता निकाल्नको लागि त्यहाँका एउटा क्षमतावान खेलाडीलाई चाहिँ त्यो ठाउँसम्म आउने एउटा स्थानीय अहिलेको यो संरचना अनुसार स्थानीय आफ्नो पालिकासम्म आउने खालको चाहिँ भूमिका यो गेमले, यो कार्यक्रमले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ।
त्यो खालका चाहिँ लाई उजागर दिनको लागि दुईटा उद्देश्य राखेर जुन खालको कार्यक्रम उहाँले तय गर्नुभयो र यो साँच्ची नै यो समयानुकूलको सान्दर्भिक र यो निर्णय र सान्दर्भिक कार्यक्रम हो। र त्यस कारणले गर्दा उहाँहरूले जुन खालको एउटा प्रगति सन्दर्भमा जुन खालको कार्यक्रम ल्याउनु भएको छ, यसको लागि उहाँहरूलाई र म्याग्दी खेलकुद समितिलाई मेरो तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु। र विशेष गरेर हिजोको दिन उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको थियो, त्यसमा चाहिँ मैले आफ्नो विचारहरू आफूतर्फबाट के सहकार्य गर्नुपर्छ त्यो प्रश्न रूपमा चाहिँ राख्न जान पनि भ्याएन, त्यसको लागि चाहिँ म माफी पनि माग्छु। र मैले फोनबाट सम्पर्क गरेको थिएँ, मेरो तर्फबाट के कस्तो खालको सहयोग गर्नुपर्छ म पक्कै पनि गर्छु भनेर भनेको थिएँ। किन भन्दा खेलकुद क्षेत्र भनेको त यस्तो खालको महत्त्वपूर्ण क्षेत्र हो, जस्तै माथि नै तपाईँहरूले लेख्नु स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। वास्तवमा चाहिँ मान्छे स्वस्थ बन्नको लागि पनि खेलकुद भन्ने चिज अति अपरिहार्य चिज हो र यसले नै मान्छेलाई ऊर्जा दिन्छ, अब फुर्तिलो बनाउँछ, त्यो त स्वाभाविक कुराहरू भए। र यसलाई ऊर्जा दिनको लागि अब गाउँ तहसम्म पनि अब यी कार्यक्रममा लानुपर्छ, ऊर्जा दिनुपर्छ, त्यस्ता खालको ऊर्जाशील व्यक्तित्वहरूलाई, ऊर्जाशील क्षमतावान खेलाडीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन खालका कार्यक्रमहरूलाई अहिले जुन यहाँ हुन लागिरहेको छ जुन कार्यक्रम, जस्तो भनौँ मालिका भनौँ न परिस्थिति अनुसार जस्तो खेलकुद मैदानको जुन परिस्थितिलाई हेरेर जस्तो दरबाङमा के सम्भव छ, बाबियाचुरमा के सम्भव छ, पूर्वाधारहरू हामीलाई भूगोलले पनि ठगेको हुनाले त्यस्ता खालका पूर्वाधार छैनन् र ती कुरालाई अवलम्बन गरेर जुन खालका खेलकुदका कार्यक्रमहरू, जुन राष्ट्रपति रनिङ सिल्डका कार्यक्रमहरू चाहिँ जुन आयोजना गर्नुभएको छ र यसको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो भनौँ मङ्गला गाउँपालिकाको तर्फबाट सम्पूर्ण जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन गरेर र कसरी चाहिँ यसलाई फरक ढङ्गले फरक परिचयका साथ हिजो विगतमा भएका भन्दा तुलनात्मक रूपमा अझै प्रभावकारी स्थानीय तहले कसरी बनाउन सकिन्छ त प्रभावकारी, त्यो कुरामा चाहिँ अब हाम्रो तर्फबाट पक्कै पनि सरहरू हुनुहुन्छ, जस्तै स्थानीय जस्तै अब क्लबका अध्यक्ष जो अब श्रीराम सर हुनुहुन्छ, गम सरहरू हुनुहुन्छ, र धेरै अनुभवहरू चाहिँ विशेष गरेर श्रीरामजीले धेरै अनुभवहरू सँगाल्न सक्नु भएको छ अब भनौँ मालिका युवा क्लबले। र उहाँहरूसँग यो जुन खालका कार्यक्रमहरू, यी कार्यक्रमहरू जस्तो अर्क सर हुनुहुन्छ।